यस कार्यक्रमका साथमा United Insurance Company Limited,
Bridge Cement,
Global IME Bank, सबैका लागि ब्याङ्क।
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षको सरकारी खर्चमा ह्रास आएका कारण 6 महिनाको अवधिमा सरकारको 44 अर्ब 65 करोड रुपैयाँ बचतमा रहेको छ। यस्तै समीक्षा अवधिमा 6 अर्ब 7 करोड रुपैयाँ शोधनान्तर बचत भएको छ। यता 144 मेगावाट क्षमताको कालीगण्डकी 1 को इन्टेल भल्भमा समस्या देखिएपछि आयोजना बन्द गर्नुपर्ने भएको छ। उता जनवरी महिनामा बेरोजगारी भत्ता दाबी गर्नेको संख्यामा कमी आएकोले बेलायतको बेरोजगारी दर घटेको प्रक्षेपण गरिएको छ। आजको कार्यक्रममा हामी नेपालमा लगानीका लागि भारतीय लगानीकर्ताहरू इच्छुक, बजेट एवं मौद्रिक नीतिको मध्यावधि समीक्षा, बाली तथा पशुपक्षी बिमाले सम्पूर्ण बिमालाई समेट्नु पर्ने लगायत अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ।
व्यापार जुनसुकै होस् फस्टाउन सक्छ, केवल चाहिन्छ तपाईको उद्यमशीलता, जसलाई अघि बढाउन हामी गर्दछौँ सहयोग।
हिमालयन ब्याङ्कको साना तथा मझौला व्यवसाय कर्जा 5 लाखदेखि माथिको कर्जा सुविधा 6 वर्षसम्मको अवधिको लागि।
आजै पाल्नुहोस्, हामी तपाईसँगै छौँ।
Himalayan Bank Limited, the power to lead.
तपाईको पसिना अनि सफलता, तपाईको धैर्य अनि गौरव, तपाईको अभ्यास अनि पूर्णता। तपाई जो भए पनि, तपाईको सपना जे भए पनि, हाम्रो सरोकार तपाईसँग। Nepal Investment Bank, truly a Nepali bank.
शुरुआत हो यो सञ्चयको, समृद्धिको आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations. Thinking forward, moving forward.
चालु आर्थिक वर्षमा कृषि उत्पादनमा ह्रास तथा पुँजीगत खर्चमा आएको कमीका कारण सरकारले आर्थिक वृद्धिदरको लक्ष्य परिवर्तन गरेको छ। बजेटको अर्धवार्षिक समीक्षाका क्रममा अर्थ मन्त्रालयले यो वर्ष आर्थिक वृद्धिदर 4.1% रहने अनुमान सार्वजनिक गरेको हो। 5% को वृद्धिदर लक्ष्य राखिएको भए पनि मन्त्रालयले समीक्षा अवधिमा उक्त अनुमान संशोधन गरेको हो। सरकारी राजस्वमा उच्च वृद्धि भएको छ। 6 महिनाको अवधिमा 134 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ भने विकास खर्चतर्फ 7 अर्ब 66 करोड रुपियाँ मात्र निकासा भएको छ। यो खर्च गत वर्षको सोही अवधिको तुलनामा 2 अर्ब रुपियाँले कम रहेको अर्थ मन्त्रालयले जनाएको छ। खर्च गर्न नसक्दा सरकारको खातामा 44 अर्ब 65 करोड रुपियाँ बचत छ। रेमिट्यान्स आप्रवाहमा भने 21.8%ले कमी आएको छ। यता शोधान्तर स्थिति भने सन्तोषजनक रहेको छ। 6 महिनामा 6 अर्ब 7 करोड रुपियाँ शोधान्तर बचत रहेको छ। आयातको तुलनामा निर्यात न्यून हुँदा 232 अर्ब रुपियाँ व्यापार घाटा भएको छ। समीक्षा अवधिमा उपभोक्ता मुद्रास्फीति 10.7% रहेको छ। मुद्रा प्रवाह अत्यन्त न्यून रहेको छ। गत वर्ष 10.2%ले बढेको मुद्रा प्रवाह यस वर्ष भने 4.8%मा सीमित रहेको छ। सरकारले विकासको रकम खर्च गर्न नसक्दा मुद्रा प्रवाहमा कमी आएको हो। यस वर्षको 6 महिनाको अवधिमा बैंकहरूको 30 अर्ब 30 करोड रुपियाँ तरल सम्पत्ति घटेको छ। निक्षेप परिचालन बढे पनि बैंकहरूले निक्षेपमा दिने ब्याज बढाउन नसक्दा निक्षेप सङ्कलन बढ्न सकेको छैन। सरकारको खर्च बढ्न नसक्नु, निक्षेपमा आकर्षक ब्याज नहुनु र रियल इस्टेटको ऋण भुक्तानीमा समस्या जस्ता कारणले बैंकहरूको तरलतामा दबाव परेको हो। केन्द्रीय बैंकले मौद्रिक नीतिको समीक्षाका क्रममा बैंकहरूमा तरलतामाथिको दबाव कायमै रहेको अवस्थामा ट्रेजरी बिलमा रिपो जारी गर्न सकिने जनाएको छ।
बैंक तथा वित्तीय संस्थाको कर्जाको ब्याज दर निर्धारण प्रक्रियालाई पारदर्शी एवं प्रतिस्पर्धी बनाउने उद्देश्यले धेरै लामो छलफलपछि हामीले कर्जाको आधार ब्याज दर खास गरी बेस रेट मासिक रूपमा प्रकाशन गर्ने घोषणा गरेका छौँ। त्यसअनुसार ब्याङ्कहरूले आफ्नो आधार दरहरू प्रकाशित पनि गर्न थाल्नुभएको छ र यसले बजारमा ब्याज दर व्यवस्थालाई अत्यन्त पारदर्शी र बढी प्रतिस्पर्धात्मक बनाउन पनि सहयोग पुग्नेछ र ग्राहकलाई पनि आफूले आफ्नो ब्याङ्क ब्याज दरको हिसाबले पनि ब्याङ्कको सेवा छान्नको लागि एउटा अनुकूल अवस्था सिर्जना भएको छ र यसको अनुभवबाट हामी क्रमशः यो व्यवस्थालाई राष्ट्रिय स्तरका खरा प्रवर्धका वित्तीय संस्थाहरूलाई पनि यो तर्फ लागू गरेर लैजाने सोचाइ नेपाल राष्ट्र ब्याङ्कको छ।
मोनिटरी पोलिसीमा जुन अहिले आएको छ, अहिले हामी अताली हाल्नुपर्ने स्थिति चाहिँ छैन, तर अहिले चाहिँ अलिकति सङ्केत सिम्टम्स चाहिँ दिएको छ कि अब हामी सबैजना चाहिँ अलिकति सिरियस हाम्रो अर्थतन्त्रतिर भएनौँ भने यो आउने यो आर्थिक वर्षको अर्को 6 महिना र आउने आर्थिक वर्षमा चाहिँ धेरै नै नराम्रो एउटा घटनाहरू चाहिँ आउन सक्छ अर्थतन्त्रमा जस्तो लाग्छ।
भारतले छोटो अवधिमा गरेको आर्थिक विकास र पूर्वाधार क्षेत्रमा गरेको विकासको अवलोकनका लागि आर्थिक पत्रकार समाजको टोलीले भारतमा सरकारी एवं निजी क्षेत्रका विभिन्न पदाधिकारीहरूसँग अन्तर्क्रिया गरे। प्रस्तुत छ यसबारे छोटो रिपोर्ट।
भारतले पछिल्ला दिनमा पूर्वाधार क्षेत्र एवं सेवा क्षेत्रमा मारेको फड्को सबैका लागि उदाहरणीय रहेको छ। यस्तै यहाँका उत्पादनले विकसित मुलुकहरूमा पनि बजार पाउँदै आएका छन्। भारतले कृषिका लागि दिएको अनुदान एवं सहुलियत पनि दक्षिण एसियाली देशहरूका लागि अर्को उदाहरण हो। यता नेपाल भारतबीच आर्थिक, व्यापारिक एवं अन्य क्षेत्रमा सौहार्दपूर्ण सम्बन्ध रहँदै आएको छ। यसै सन्दर्भमा गएको साता नेपाल आर्थिक पत्रकार समाज सेजनसँगको छुट्टा छुट्टै कार्यक्रममा भारतीय सरकारी पक्ष एवं निजी क्षेत्रले नेपालको आर्थिक विकासमा थप सहयोग गर्ने बताए।
Of course, Nepal is a growing economy. It's not that as an economy it's not growing, and its needs are also growing. And very naturally, most of those needs can be satisfied immediately by its neighbor, which is India, in terms of price competitiveness, in terms of just accessibility, in terms of time lags for inventory purposes.
नेपालको दूरसञ्चार क्षेत्रमा 10 अर्ब लगानी गर्न युटिएलका लगानीकर्ताहरू तयार देखिएका छन्। यसका लागि युटिएलका लगानीकर्ता मध्येको एक भारत सरकारको महानगर टेलिफोन निगम लिमिटेड एमटीएनएलका अध्यक्ष एवं प्रबन्ध निर्देशक एके गर्गले थप 10 अर्ब लगानी गर्न तयार रहेको बताउनुभयो।
We want to start the GSM services, 2G and later on 3G services, as and when we get the license.
Company एकीकृत दूरसञ्चार अनुमति पत्रको प्रतीक्षामा रहेको र नेपाल सञ्चार क्षेत्रका लागि सम्भावनायुक्त क्षेत्र भएकाले सूचना प्रविधिको क्षेत्रको विकासमा आफूहरू नेपालमा लगानी गर्न इच्छुक रहेको बताइएको थियो।
Right now we have only CDMA license there, so we are not able to compete that well. But yes, we wish we should get a GSM license there, and then we really want to make investment, make a good network, and see that India and Nepal are already neighbors and good friends. So we will be able to give some more innovative services also to Nepal.
यसैगरी अर्को एक कार्यक्रममा नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न इच्छुक कम्पनी जीएमआरले नेपाल सरकारको आयोजना विकास सम्झौता पीडीए को पर्खाइमा रहेको पनि आर्थिक पत्रकारहरूमाझ बताए। ऊर्जा क्षेत्रमा विगतमा राजनैतिक पार्टीहरूको अवरोध भन्दा पनि सरकारी पक्ष उदासीन रहेको जीएमआर प्रतिनिधिले बताए। यस्तै नेपालको प्रसारण लाइन निर्माणमा पनि कम्पनी साझेदार बन्न सक्ने उनीहरूको धारणा थियो। सोही कम्पनीले नेपालको अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सरकारले आफ्नो कम्पनीलाई जिम्मा दिए समयमा नै कार्य सम्पन्न गर्न इच्छुक रहेको बताए। जीएमआरले भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको बुट अवधारणा अनुसार निर्माण गरी हाल व्यवस्थापन गर्दै आएको छ। यसैगरी भ्रमण टोलीले एक्जिम ब्याङ्क र भारतीय सार्वजनिक प्रशासन संस्थानसँग पनि अन्तर्क्रिया गर्यो। यस्तै नेपाल भारत बीच हुने व्यापार अवरोध एवं कलकत्ता पोर्टमा बेला बखतमा हुने समस्या समाधानका लागि भारतीय वाणिज्य सहसचिव बीच छलफल समेत गरे। भारतीय दूतावास नेपाल र भारतीय उद्योग वाणिज्य महासंघ फिक्कीको आयोजनामा नेपालका आर्थिक क्षेत्रमा संलग्न पत्रकारहरूले भारतको 3 दिने भ्रमण गरेका हुन्।
हामीसँग बिजनेस राउन्डअप तथा अन्य सामग्री अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि छोटो ब्रेक।
चाहिन्छ जब होम लोन, अटो लोन या education loan, gold loan, instant cash, remittance, e-banking, SMS banking या टेलिब्रान्च ब्याङ्किङ।
लोन होस् वा अन्य ब्याङ्किङ सुविधा, हाम्रो सेवा छ आकर्षक, सजिलो अनि एकदम
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै ब्याङ्क।
सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियौं विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। आजको सफल उद्यमी, सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
जब दुई हात मिल्छन् विश्वास बढ्छ, जब दुई हात मिल्छन् साझेदारी बढ्छ, जब दुई हात मिल्छन् भरोसा बढ्छ। यही भरोसालाई कायम राख्दै तपाईँको जीवनका हरेक आशा र सम्भावनालाई सफल बनाउन व्यक्तिगत र व्यावसायिक आवश्यकताहरूमा सहयात्री बनी सम्पूर्ण ब्याङ्किङ सेवाहरू प्रदान गर्न हामी सधैँ तपाईँको साथमा छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
निर्माण पक्का छ यो ग्यारेन्टी, ढलानको लागि एकदमै solid, cement गजबको solid. Building, building, solid, solid, contractor, engineer, trusted.
Bridge cement, solid सिमेन्टले बन्छ सोलिड घर।
हिमालको फेदीदेखि तराईसम्म, पूर्वदेखि पश्चिम महाकालीसम्म सबैलाई समेटेको छ। HNB Development Bank Limited, commitment for real banking.
Nepal oil निगमको मासिक व्यापार घाटा 63 करोड 41 लाख रुपैयाँ रहेको छ। गत साता नेप्से परिसूचकमा पहिलो दिनको तुलनामा 11.83 अङ्कले कमी आई अन्तिम दिन परिसूचक 543.89 अङ्कमा पुगेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
लगानी बोर्डको आयोजनामा राजधानीमा परियोजनाहरूका लागि आयोजना विकास सम्झौता अर्थात् पीडीए को महत्व सम्बन्धी एक पत्रकार सम्मेलन गरिएको छ। सो कार्यक्रममा पीडीए भएपछि सरकार र लगानीकर्ताबीच जोखिम न्यूनीकरण गर्न सहज हुने एवं विदेशी लगानी भित्राउन सजिलो हुने लगायतका विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राधेश पन्तले लगानी वर्ष मनाइरहेको अवस्थामा पीडीए पश्चात वैदेशिक लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न सहज वातावरण सिर्जना हुने बताउनुभयो। विश्वमा करिब 22 अर्ब बालबालिका रहेका छन्, जसमा 1% भन्दा कममा मात्र वित्तीय पहुँच एवं वित्तीय शिक्षा पुग्न सकिरहेको छ। नेपालको सन्दर्भमा भन्दा करिब 1/3 जनतामा मात्र ब्याङ्किङ पहुँच पुग्न सकिरहेको अवस्थामा बालबालिका तथा युवामा ब्याङ्किङ पहुँचको अवस्था च्यादै न्यून रहेको छ। यही कुरालाई दृष्टिगत गरी समावेशी रूपमा सम्पूर्ण वर्ग, समुदाय तथा क्षेत्रमा वित्तीय शिक्षा र सेवा पुग्न सकोस् भन्ने ध्येयले वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EFS प्रोजेक्टले बाल तथा युवा बचतलाई प्राथमिकतामा राखेको छ। आयोजनाले राजधानीमा बाल तथा युवा बचतका सम्बन्धमा जानकारी दिने उद्देश्यले एक कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँका केही विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको उक्त कार्यक्रममा बाल तथा युवा बचतको अवस्था र गर्नुपर्ने आवश्यक काम कारबाहीको बारेमा जानकारी प्रदान गरिएको थियो।
वे फरवर्डमा हामीले के छ त भन्दाखेरि promote child and youth finance event गर्नुपर्ने छ हामीले। यसको लागि हामीले डोनरलाई चाहिँ मोबिलाइज गर्नुपर्ने छ। यहाँ विभिन्न हाम्रा यी कम्पोनेन्टहरू छन्। Establish national child and youth finance advisory committee, एउटा त्यो कमिटी बनाउनु पर्ने अवस्था छ। अनि त्यसमा एउटा कसले लिड गर्ने, कसले कोअर्डिनेसन गर्ने, को को स्टेक होल्डर हुने भन्ने एउटा डिसिसन गर्नुपर्ने छ। Innovation in the field of child and youth फाइनेन्सको क्षेत्रमा इनोभेसन गरेर कस्ता नयाँ प्रोडक्ट ल्याउन सकिन्छ त्यसमा हामीले लाग्नुपर्ने छ। र हामीले कन्ट्रीको एसेसमेन्ट गर्नुपर्ने अवस्था छ। र हाम्रो चाहिँ नेसनल यो चाहिँ कन्ट्रीको फाइनेन्सियल एजुकेसनको चाहिँ स्ट्राटेजी चाहिँ लगभग हामीले चाहिँ ड्राफ्ट गरेको स्थिति छ। त्यो ड्राफ्ट फाइनल भएको छ। यसलाई सेन्ट्रल ब्याङ्क थ्रु अब हामीले गभर्मेन्ट अफ नेपालमा पुर्याएर यसलाई लागू गर्नुपर्ने अवस्था छ। अब हाम्रो तत्काल गर्नुपर्ने CYF day अथवा विक 2013 को कुरो छ। यो चाहिँ मार्चको 21, 15देखि 21सम्म विक, मार्चको 16मा चाहिँ डेको रूपमा वर्ल्ड वाइड रूपमा यो मनाइँदैछ।
सिभिल ब्याङ्क लिमिटेडले ब्याङ्किङ सम्बन्धी जानकारी दिन विभिन्न कलेजका विद्यार्थीलाई काठमाडौँ लगायत देशका अन्य शाखाहरूबाट 3 दिने तालिम सञ्चालन गरेको छ। उक्त तालिममा 240 जनाको सहभागिता रहेको बैंकले जनाएको छ। सो तालिम पश्चात बैंकले सहभागीहरूलाई थप 15 दिनसम्म बजार व्यवस्थापनका बारेमा प्रयोगात्मक जानकारी दिने पनि बताएको छ।
अहिलेको जब मार्केटमा ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ मान्छे विद्यार्थीहरूले चाहिँ जागिर पाएन भनिराखेको स्थिति छ।
तर ब्याङ्कहरूले चाहिँ गतिलो मान्छे चाहिएको रिसोर्सेस अथवा स्किल सेट भएको, एटिट्युड भएको, बिहेभियर भएको क्वालिटी मान्छे चाहिँ पाइरहेको छैन भन्ने स्थिति छ। हामीले पनि एक्सपान्सनको क्रममा मान्छेहरू खोज्दाखेरि त्यो खालको चाहिँ अनुभव गरेका छौँ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई ब्याङ्किङ जबको लागि केही न केही भए पनि प्रिपेयर्ड होस्, जो चाहिँ ब्याङ्किङ जबप्रति आकर्षित छन् उनीहरू चाहिँ भोलि ब्याङ्कको इन्टरभ्यूको लागि आउँदाखेरि अथवा ब्याङ्कमा जब सिक गर्न आउँदाखेरि चाहिँ केही न केही भए पनि तयारी होस् भन्ने उद्देश्यले उनीहरूलाई चाहिँ बेसिक ब्याङ्किङको नलेज दिनलाई हामीले बेसिक ब्याङ्किङको कोर्स चाहिँ उनीहरूलाई दिएको हो।
सिभिल बैंक लिमिटेड र नेपाल स्टक एक्सचेन्ज लिमिटेड बीच प्रति सेयर अङ्कित तथा चुक्ता मूल्य 100 रुपैयाँ कायम भएको 2 करोड किता साधारण सेयर सूचीकृत गर्ने एक सम्झौता भएको छ। सेयर सूचीकरण सम्झौता पत्रमा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत किशोर महर्जन र स्टक एक्सचेन्जका तर्फबाट कायम मुकायम महाप्रबन्धक प्रमोद कुमार भट्टराईले हस्ताक्षर गर्नुभयो। बैंकले सर्वसाधारणमा वितरण गरिएको 80 लाख किता तथा कम्पनीका संस्थापकहरूले लगानी गरेको 1 करोड 20 लाख किता समेत गरी जम्मा 2 करोड किता सेयर वितरण भई स्टक एक्सचेन्जमा सूचीकृत भएको हो।
मेगा ब्याङ्क लिमिटेडले औषधि व्यवसायीहरूको छाता संगठन नेपाल औषधि व्यवसायी सङ्घ एनसिडिए बागमती अञ्चलसँग सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। सो सम्झौता पत्रमा मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाह र एनसिडिएका अध्यक्ष रामेश्वर श्रेष्ठले हस्ताक्षर गर्नुभयो। सम्झौता पश्चात ब्याङ्कले आफ्नो बचत तथा ऋण योजनामा सङ्घका सदस्यहरूलाई विशेष प्राथमिकता र सुविधा प्रदान गर्ने जनाइएको छ। सो सम्झौता सुरुमा मध्यपश्चिमाञ्चलका औषधि व्यवसायीलाई लागू हुने समेत बताइएको छ।
रेमिट्यान्सलाई सहज र सुरक्षित रूपमा भित्राउँदै आइरहेको इन्टरनेसनल मनी एक्सप्रेस आइएमईले आफ्ना सेवाग्राहीहरूको सम्मानका लागि आइएमई सेवाग्राही विशेष सप्ताह मनाइरहेको छ। यही फागुन 8 देखि 14 गतेसम्म सञ्चालन भइरहेको सो सप्ताहमा रेमिट्यान्स गर्नका लागि नेपालीहरूलाई थप प्रोत्साहन गर्न सहयोग पुगेको आइएमईले बताएको छ।
यसलाई चाहिँ अलिकति कस्टमरसँग अलिकति नजिक हामीलाई लैजाने, हामी कस्टमरलाई नजिकबाट चिन्न सक्ने, अझ जुन हाम्रो लाखौँ कस्टमरहरू जसले हाम्रो सेवा लिइरहनु भएको छ उहाँहरूसँग एउटा बन्डिङलाई अझ अलिक स्ट्रङ गरौँ होइन भन्ने खालको चाहिँ एउटा हिसाबले हामीले यो क्याम्पेन गरेको हो। यसमा हामीले जस्तै हाम्रो आइएमई गर्न आउनुहुने कस्टमरहरूलाई चाहिँ हामीले सर्टन गिफ्टहरू पनि एउटा चाहिँ दिइरहेको छौँ होइन, र त्यो गिफ्टहरू सँगसँगै हामीले 99 रुपिस टक टाइम भएको एनसेलको एउटा सिम पनि फ्रीमा दिइरहेको छौँ। त्यो यो सब चिजको कारण चाहिँ अब कुनै चिज हामीले दिएर उहाँले गर्नुभयो हामीले दियौँ भन्दा भन्दा पनि एउटा उहाँहरू हाम्रो रिलेसनलाई अलिकति स्ट्रङ बनाउने, त्यो बन्डिङलाई अझ अझ स्ट्रङ बनाएर लैजाने भन्ने उद्देश्यले यो प्रोग्राम गरेको हो।
तपाईंकै लागि भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको सो सप्ताहको अवसरमा देशभरि रहेका आइएमईका एजेन्टहरूबाट रेमिट्यान्स गर्ने सेवाग्राहीहरूलाई सम्मान स्वरूप उपहार प्रदान गरिएको छ।
यो चाहिँ नि अब एकदम छिटो छरितो होइन, अब सर्वसुलभ चाहिँ आउने बित्तिकै चाहिँ नि तुरुन्तै यो पैसा पेमेन्ट हुने अथवा त्यस्तै पठाउनु पऱ्यो भने पनि तुरुन्तै चाहिँ कारोबार हुने गर्छ होइन। यो धेरै सजिलो सुविधा चाहिँ अब सर्वसाधारण ग्राहकहरूलाई हुने देखिन्छ होइन।
आज आइएमईले रेमिट्यान्समा यसरी मलाई बोल्ने मौका दिनुभएकोमा मलाई धेरै खुसी लागेको छ।
आइएमईले देशभरिका 75वटा जिल्लामा 2100 भन्दा बढी शाखा, सब एजेन्ट र ब्याङ्क तथा वित्तीय शाखा मार्फत रेमिट्यान्सको कारोबार गर्दै आएको छ। आइएमई नेपालीहरूका लागि करिब 12 वर्षदेखि सुरक्षित रूपमा विप्रेषण भित्राउन सहयोगी बन्दै आइरहेको छ।
हामीसँग पशुपक्षी बिमा सम्बन्धी रिपोर्ट अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि छोटो ब्रेक।
अब नयाँ प्रविधिको पीपीआर पाइप्स र फिटिङ्स प्रयोग गरौँ। यसमा खिया लाग्दैन, 100% लिक प्रुफ अनि जडान गर्न सजिलो छ। पानीको शुद्धता कायम राख्छ, गुणस्तरीय र किफायती छ अनि जीवनभरि खप्छ। नेपालकै नम्बर 1 पञ्चकन्या पीपीआर पाइप्स र फिटिङ्सहरू।
भवितव्य कसलाई थाहा हुन सक्छ र कुनै पनि बेला आउन सक्छ। त्यसैले आजै सोचौँ न। नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड, मुलुकको पहिलो बीमा कम्पनी।
YY Quick Chicken Pizza, स्वाद जसले सबैको नियत सिधा पार्छ। YY Quick Chicken Pizza, सिधा चोइस।
कृषिलाई रूपमा अघि बढाउने उद्देश्यले सुरु भएको बाली तथा पशुपक्षी बीमाले कृषकहरूलाई राहत दिने अपेक्षा गरिएको छ। कृषि उत्पादनबाट हुने नोक्सानीलाई यस बीमाले सम्बोधन गर्नेछ। तर बाली तथा पशुपक्षी बीमाले बर्ड फ्लू जस्तो रोगहरूबाट हुने क्षतिलाई भने समेटेको छैन। यसकारण बाली तथा पशुपक्षी बीमालाई केही सुधार गर्नुपर्ने बताउँदै आइएको छ। एक रिपोर्ट।
कृषि विकास मन्त्रालय र बीमा समितिको सहकार्यमा बाली तथा पशुपन्छी बीमा निर्देशिका 2069 लागू भइसकेको छ, जस अन्तर्गत बालीमा लागतमा बीमा गरिने र पशुपक्षीमा पूर्ण बीमाको व्यवस्था गरिएको छ। यस निर्देशिकाले पशुलाई दुध उत्पादन, मासु उत्पादन, बिउ उत्पादन, पशु श्रम र ऊन उत्पादन प्रयोजनमा वर्गीकरण गरेको छ, जसमा 5% प्रिमियमको व्यवस्था गरिएको छ। यस्तै पंक्षीलाई घरपालुवा र पोल्ट्री गरी दुई प्रयोजनमा विभाजित गरिएको छ।
बिमा नभएको कारणले गर्दाखेरि व्यवसायीकरण हुनै सकेन, किसानहरूले त्यसबाट उठेको जोखिम उनीहरूले मोल्नै सकेन र जो पीडितमा परे तिनीहरू त्यो व्यवसायबाट उठ्नै सकेन र झन् यसको चपेटा त साना किसानहरूलाई धेरै हदसम्म पर्यो। त्यस भए हुनाले बिमा हुनुपर्छ, बिमा हुनुपर्छ भनेर माग धेरै अगाडिदेखि आइरहेको थियो। अहिले बिमा समितिका पदाधिकारीहरू र कृषि विकास मन्त्रालयहरूले विशेष पहल गरेर, विशेष चाहिँ अन्तर्क्रियाहरू गरेर, छलफल गरेर अहिले यो बिमा जारी गरिएको छ। माघ 1 देखि लागू पनि भइसकेको छ। ठाउँ ठाउँमा बिमाहरू सुरुवात पनि भइसकेका छ। यसबाट चाहिँ बिमा गर्ने बिमा कम्पनीहरूबाट पनि हामीले सकारात्मक सन्देश पाइरहेछौँ, प्राविधिकहरूबाट पनि सकारात्मक सन्देश पाइरहेछौँ र किसानहरू साह्रै उत्साहित भएर आएका छन्।
यसमा हामीले मास प्रडक्सनलाई पनि गराएको छ। एउटा गाई पनि तपाईँले इन्सुरेन्स गर्न सक्नुहुन्छ, 100वटा गाई पनि सक्नुहुन्छ। एउटा गाई भन्ने माइक्रो इन्सुरेन्समा जाला, 100वटा गाई भन्ने तपाईँको मेजर इन्सुरेन्समा जाला, माइक्रो इन्सुरेन्समा जाला, होइन। त्यस्तै गरेर 8 आनाभन्दा काठमाडौँ अथवा यो पहाडी क्षेत्रमा 8 आनाभन्दा बर्तामा लगाएको तरकारी, धान बाली जेको पनि इन्सुरेन्स गर्न सक्नुहुन्छ। र तपाईँको तराईमा चाहिँ हाम्रो कति यिनीहरूले कति भने 2 कट्ठा भनेका छन् क्या, 2 कट्ठाभन्दा माथिको चाहिँ सबै गर्न सकिन्छ भन्ने किसिमले लिएर आएका छन्। त्यो भएर यसले त दुइटैलाई छोएको छ। र हामीले अझ कुखुरामा त के भनेको छ भने घरपालुवा र पोल्ट्रीमा पाल्ने भने प्रिमियमै छुट्टै, घरपालुवालाई 5%, पोल्ट्रीलाई 6% गरेर प्रिमियमै छुट्टै बनाएका छौँ।
कृषिमा आधारित जनसङ्ख्याको हिस्सा करिब 65% रहेको अहिलेको अवस्थामा यस निर्देशिकाको कार्यान्वयनले व्यावसायिक कृषिको सुरुवात हुने देखिन्छ। यस निर्देशिकाले बीमाको दायरा पनि बढाइदिएको छ। बीमा समितिको निर्देशनसँगै बीमा कम्पनीहरूले बाली तथा पशुपन्छी बीमा सुरु पनि गरिसकेका छन्।
आजको दिनसम्म पशु बिमा बीमा कम्पनीले नै गर्ने चाहिँ चलन थिएन। केही किसानहरूले चाहिँ आफूले लगेको ऋणको रकमसम्म चाहिँ विभिन्न संस्थाहरू मार्फत चाहिँ सुरक्षण गराएको स्थिति चाहिँ थियो। तर त्यो कस्तो अवस्थामा मात्रै वर्क गर्थ्यो भन्दाखेरि कि चाहिँ उसले ऋण लिएको हुनुपर्ने, कि चाहिँ कुनै समूहसम्म आबद्ध भएर चाहिँ सहकारीको नेटवर्क अन्तर्गत चाहिँ रहेको हुनुपर्ने थियो र त्यसमा बिमाले कभर गर्ने चाहिँ धेरै कुराहरू चाहिँ थिएनन्। हामीले यो बिमा समितिकै चाहिँ अब निर्देशन अन्तर्गत रहेर यस्तो पोलिसी डिजाइन गऱ्यौँ जसले चाहिँ के छ भने त्यो वस्तुभाउको चाहिँ मृत्यु भएमा चाहिँ पुरै बिमा रकम नै क्षतिपूर्तिको रूपमा उपलब्ध गराउँछ।
यता बाली तथा पशुपन्छी बीमा निर्देशिका आएपछि कृषकहरूले कृषिमा हुने नोक्सानीबाट राहत पाउने अपेक्षा गरेका थिए। तर अहिलेको यो निर्देशिकाले विशेष गरी कुखुरा पालक कृषकहरूलाई बर्ड फ्लू जस्तो रोगबाट हुने क्षतिमा कुनै व्यवस्था गर्न सकेको छैन। अहिले यो महामारीबाट करिब 50 अर्बको लगानी रहेको कुखुरा पालन व्यवसाय नै जोखिममा रहेको छ, तर यसलाई राहत दिने गरी कुनै व्यवस्था आउन सकिरहेको छैन। बीमा समिति यो क्षतिपूर्ति राज्यले नै बेहोर्नुपर्ने बताउँछ।
कुखुरामा आउने बर्ड फ्लू रोगको सन्दर्भमा छलफल हुँदाखेरि यो पनि बिमाले कभर गर्नुपर्छ, सुरक्षित हुनुपर्छ भनेर छलफल धेरै भएको हो। त्यसमा अब अन्तर्राष्ट्रिय अभ्यास के छ, अन्य ठाउँमा कस्तो किसिमबाट गरिरहेछन् भनेर पनि धेरै हदसम्म सूचनाहरू सङ्कलन गर्ने कार्य भयो। अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि पनि यस्तो महामारीको रोगमा चाहिँ कुनै पनि बिमा कम्पनीले कुनै पनि देशमा बिमा गरेको देखिएन। त्यसकारण हाम्रो मनसाय छ यो पनि सुरक्षित हुनुपर्छ, यो रोगलाई पनि लिनुपर्छ भन्ने किसानहरूको माग पनि हो, व्यवसायीको माग हो, हाम्रो कृषि विकास मन्त्रालयको पनि माग यही नै छ। तर अहिले भर्खर भर्खर सुरुवात गरिसकेको हुनाले, भर्खर सुरुवात गरे हुनाले यसबाट जाने पाठ सिकेर यसलाई कसरी चाहिँ अझ बढी राम्रो चाहिँ इम्प्रुभ सुधार गरेर अनि यस्ता रोगहरूको लागि कसरी गर्नुपर्छ भनेर पछि सम्बोधन गर्ने हो कि भनेर अहिले तत्कालको लागि गरिएको छैन।
राज्यले शक्ति लाएर जब कुनै पनि चिज मार्छ अथवा राज्यले डिक्लेयर गर्छ भने त्यस्ता चिजहरूमा चाहिँ इन्सुरेन्स हुँदैन। जस्तो भन्नुहोस् न, सेनाले युज गर्ने होइन, सेनाकै इन्सुरेन्स हुँदैन भन्छौँ हामी। पुलिसले युज गर्ने पुलिसकै इन्सुरेन्स, किन उनीहरू त राज्यद्वारा सञ्चालित हुन् नि त। अब बर्ड फ्लू लाग्यो भने राज्यले मारिसकेपछि त्यसको त ऊ त राज्यले दिन्छ, राज्यले सर्टेन पैसा दिएको हुन्छ, बरु त्यसमा कति बढाउने भनेर कुरा गर्न सकिन्छ। तर राज्यले जब डिक्लेयर गर्छ यो चाहिँ सङ्कट यति चाहिँ मार्दै भन्छ भनेपछि त जसले मार्दै भन्ने अर्डर दिन्छ उसैले क्षतिपूर्ति पनि दिन्छ होइन। त्यसमा पुगेन क्षतिपूर्ति पुगेन बरु त्यो क्षतिपूर्ति बढाउनको लागि चाहिँ कसरी इन्सुरेन्सले कभरअप गर्ने भन्ने हामी कुरा गर्न सक्छौँ। तर बर्ड फ्लू जस्तो भन्छ, अब नथाहा पाएका रोगहरू आएर मऱ्यो भने त तपाईँको ऊ हुने भयो। तर जब बर्ड फ्लू भनेर राज्यले अब बर्ड फ्लू भयो यो चाहिँ 5000वटा कुखुरा मार्दै भनेपछि त जसले मार्दै भन्ने अर्डर दिन्छ उसैले नि त्यसलाई ऊ गर भन्न पर्ने हुन्छ। यो त वर्ल्ड वाइड नियमै हो इन्सुरेन्सको होइन। त्यो कतै पनि कभर, हामी कहाँ कतै पनि कभर हुँदैन।
कुखुराकै हकमा चाहिँ धेरै काम भइसकेका छैन। पशुको लागि बिमा सुरु भयो, तर कुखुराको लागि अहिलेसम्म चाहिँ यो योजनामै सीमित छ भनौँ। बिमा कम्पनीहरूले पनि आफूले वहन गरेको जोखिम पुनर्बिमा कम्पनीलाई बेच्नुपर्छ र मलाई लाग्छ धेरै बिमा कम्पनीहरू त्यो व्यवस्था मिलाउनेतिर लागिराख्नु भएको छ। एउटा कुरा म के प्रश्न गर्न चाहन्छु भने बिमा गऱ्यो भने यो पृथ्वीमा भएका सबै जोखिमहरू चाहिँ ट्रान्सफर हुने होइन। केही जोखिमहरू यस्ता छन् जुन चाहिँ बिमा गर्दाखेरि चाहिँ तिनलाई अपवादका रूपमा लिइन्छ अथवा तिनी जोखिम बाहेक अरू कारणले क्षति भएमा मात्रै क्षतिपूर्ति दिने भन्ने भनिन्छ।
सरकारले यस बीमामा 50% सम्म अनुदान त दिने व्यवस्था गरेको छ, तर समयमा नै बजेट नआएकाले कृषकहरूले यो रकम पाउलान् भन्ने छैन। नेपालमा पहिलो पटक सुरु भएको बाली तथा पशुपन्छी बीमाको कार्यान्वयन पक्षमा भने केही समस्या रहेको छ।
सरकारले प्राथमिकता दिएर किसानहरूले गरेको बिमाको लागि जुन चाहिने दस्तुर हो, प्रिमियम हो, त्यसको लागि 50% व्यवस्था सरकारले पनि गरिरहेछ। त्यसको लागि कारवाही धेरै अगाडिसम्म बढिरहेछ। त्यसकारण सरकारले पनि प्राथमिकता दिएको र यो आवश्यक पनि भएको हुनाले यसबाट चाहिँ सम्पूर्ण लाभ लिनको लागि म सम्पूर्ण किसान दाजुभाइलाई आग्रह गर्न चाहन्छु।
इन्सुरेन्स भनेको के हो, दुःखको साथी हो होइन। इन्सुरेन्सले तपाईँलाई दुःखबाट माथि ल्याउने हो कि तपाईँको नाफा पनि टेक केयर गरिदिने। तपाईँ भोलि आएर व्यापार गर्नु होला, मेरो नाफा भएन भनेर भन्नु होला, इन्सुरेन्सले पैसा तिर भने त तिर्दैन। त्यही भएर लागत जस्तो उहाँ राज्यले 125 एक्जाम्पल दिएको थियो, राज्यले 125 रुपियाँ नाम दिन्छ, उहाँहरूको लागत 200 रुपियाँ नाम भएको छ नि, त्यो 75 रुपियाँ नाम चाहिँ कसरी कम्पन्सेसन गर्ने भनेर इन्सुरेन्स कम्पनी हामी र कृषि विकास मन्त्रालय बसेर कुरा गर्न सक्छौँ र त्यसको छुट्टै किसिमको एउटा इन्सुरेन्सको पोलिसी ल्याउनु।
ढिलै भए पनि बाली तथा पशुपन्छी बीमाको सुरु भएको छ। कृषकहरूको लागि राहत स्वरूप आएको यस बीमाको कार्यान्वयन पक्षमा जोड दिँदै समय सापेक्ष रूपमा सुधार्दै लैजान आवश्यक छ।
दर्शकवृन्द, हाम्रो आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।